ल so guys, welcome back to my next video. आज चाहिँ दाइ र म चाहिँ कुम्तीकोट जान लागेको र यहाँको मौसम चाहिँ यस्तो छ, पानी परेको छ। त्यही हो, अब के के हुन्छ बाटोमा गएर भेटौँ ल। स्टे ट्युन गाइज। ल म चाहिँ अब रेडी हुन लागेँ। यस डन। हामी चाहिँ लागे अब हाम्रो कुम्तीकोटतिर। आज पानी परेछ हैन दाइ?
पानी परेको बुझिन्छ होला।
राइडर केटो हो नि दाइ त हैन? बिस्तारै बिस्तारै, यो त झर्छ यार फोन।
स्पिड चेक गरेको हो के?
ए।
ब्रेकिङ सिस्टम हेर्नु पर्ने पहिला हो, तिम्रो जाना जाने हो।
अँ।
ब्रेक अलिकति बस्नु पर्ने कि कसो हो, मलाई त्यस्तो लाग्छ।
हो र?
मेरो त क्याप क्याप हो लाउँछु नि त।
अँ। देखिएको छ हामी, देखिएछ।
होइन हौ, हेर्नु न।
देखिएछ मजाले है, खतरा देखेछ हजुरलाई। ल यही हो खरसाङको। अब हल्का तल गयो भने चाहिँ 0 किलोमिटर आउँछ कि के हो दाइ?
मालेपाटन आउँछ, मालेपाटन। के अरे?
मालेपाटन, मालेपाटन। ए, मालेपाटन, मालेपाटन आउँछ। हावा लाएर होइन केही सुनेकै छैन कि। आशा छ हाम्रो चाहिँ साउन्ड सुनेको छ। पानी नि परेको छ।
हेलमेट लानु?
हेलमेट लगाएको छु। अँ।
ल है त, सुरु भयो।
अँ, भयो ल।
ल हामी चाहिँ मालेपाटनको यो ब्यारेक हो। ब्यारेकमा आर्मीहरूको पेट्रोल पम्प हो यो, सरकारी पेट्रोल पम्प। त्यसपछि यो ब्यारेक भयो। अब हामी चाहिँ हाम्रो यात्रा भनेको पुम्दीकोट। कहाँ देखाइदियो पुम्दीकोट? देखाइदियो त।
कहाँ हो पुम्दीकोट?
पुम्दीकोट त हो, उहाँ शिवको मूर्ति हो। अलि तलबाट जुम गर है। ल।
ल, देखियो।
त्यही यहाँबाट ल।
ल, देखियो, देखियो।
ल हामी चाहिँ त्यहाँ अब हाम्रो यात्रा चाहिँ मालेपाटन क्रस गरेर आयो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ, नेक्स्ट पोइन्ट भनेको चाहिँ 0 किलोमिटर। पानी सिमसिम परिरहेछ। ल आयो हामी जिरो आयो, जिरो। अब जिरोबाट लेफ्ट लागेर आकाशे पुल, पोखराको एक मात्र आकाशे पुल सिर्जना चोक नपुग्न लाग्यो हामीहरू चाहिँ हो।
त्यो अहिले उताबाट जान पाउँदैन।
कताबाट?
यताबाट ठ्याक्कै घुम्न पाउँदैन अहिले।
यताबाट?
अँ।
मलाई यताबाट ठिक लाग्छ यार।
ए, यताबाट चाँडो पुगिन्छ।
यो हाइवे हो नि त।
अँ।
यताबाट घाटाङ्ग्रा मजा नि छ कि। एक मात्र आकाशे पुल उ त्यो जुन चाहिँ पोखराको सिर्जना चोकमा अवस्थित छ। अब आकाशे पुल माथि भयो भने के गर्ने? बाटो काट्ने, यहीँबाट बाटो काटिदिन्छ नि। आकाशे पुल त नामको मात्रै हो।
अस्ति नै यहाँ मैले एकजनालाई भेटेको थिएँ नि, याद छ तिमीलाई?
अँ, याद छ, याद छ।
याद छ?
अनि?
त्यो दुबई गयो नि त, दुबई।
दुबई गयो?
अँ।
कहिले?
पढ्नलाई, इन्जिनियरिङ पढ्नलाई।
हो र?
अँ, अलि अस्ति मैले फोटो हेरेँ।
अँ, 1.5 वर्ष अगाडि भेटेको होइन?
1.5 वर्षभन्दा पनि अझै अगाडि हो।
अँ।
धेरै अगाडि हो।
2 वर्ष अगाडि?
अँ, 2 वर्षै होला लगभग। राष्ट्र ब्याङ्क चोक, यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ, त्यही भएर चाहिँ राष्ट्र ब्याङ्क चोक, यसको नाम चाहिँ राष्ट्र ब्याङ्क चोक राखेको। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो यो चाहिँ, त्यही भएर यो ठाउँको नाम राष्ट्र ब्याङ्क चोक।
यो जलाइन अस्ति?
यो नेपाल राष्ट्र ब्याङ्क यो जलाएर सत्यानाश भइहाल्यो नि।
जलेन होइन यो चाहिँ?
अँ। अनि टुरिस्ट बस पार्क भन्ने थाहा नि तिमीलाई?
Tourist bus park?
अँ, बिरोटामा पुग्न लाग्यो अब एकछिनमा। पहिला ड्याम साइड पुगिन्छ अनि बिरोटा।
मैले हजुरलाई भने कि भनेन, यहाँनिर एकचोटि म काममा आएको थिएँ त, वेटर।
अँ, हो, अँ। कहाँ हो? त्यहाँ तल होइन?
अँ।
कति दिन गऱ्यो रे काम?
एक दिन गरेँ, एक दिन गरेँ, दिनभरि गरेँ अनि छोडिदिएँ।
अँ।
अर्को भोलिपल्टदेखि चाहिँ गइनँ, कल हानेर आउँदैन, किन आएको भन्दै थियो, अनि म आएन।
अँ। आज यहाँ व्रतबन्ध रहेछ, व्रतबन्ध छ यहाँ। नेपालको साकुरा यो जापानको साकुरा होइन, नेपालको साकुरा।
साकुरा चाहिँ कहाँ?
जापान र कोरियामा, विदेशहरूमा साकुरा भन्ने हुन्छ कि, सेतो कलरको फुल हुन्छ एउटा, त्यसमा चाहिँ फोटो खिच्छन् कि सबैहरूले।
ए अँ। अँ।
यो पार्क पनि हेर न कति दामी भयो अहिले।
यो त पहिला यस्तो थियो।
यस्तो थिएन नि भाइ।
हो र?
अँ, किचड थियो पुरै।
पोखरा फेवा लेक लेखेको थिएन त्यही हो।
त्यो भुइँहरू पनि हेर न कति व्यवस्थित भयो अहिले। अब यो बाटो यताबाट गयो भने हुन्छ, तर यतैबाट जाऊँ, बाटै छोड्दैन डाम्नाले। यताबाट यता लेफ्टतिर गयो भने पृथ्वी चोक आउँछ, अब राइटतिर गयो भने चाहिँ पुम्दीकोट प्लस स्याङ्जा जाने बाटो, बुटोल पुग्ने बाटो, इन्डिया पुग्ने बाटो भनौँ न सबै समग्रमा। त्यसपछि लाएर
अहिले त राम्रो भएछ बाटो चाहिँ।
पुरै राम्रो छ अहिले त।
अहिले यो अहिले हामी कुदिराखेको यो बाटो अफरोड थियो होइन?
पुरै अफरोड थियो। अनि त्यो राजा छैन, राजा पारस, त्यसले चाहिँ यो बाटो बनाउनु भने मैले तिमीहरूलाई जनाएको छु भनेर रातभर काम गरेर त्यहाँको त बाटो पिच गरेका हुन् कि पहिला।
अँ अँ। अँ। ए त्यस्तो भनेको?
त्यो चोकको बाटो छ नि। अँ, राजाको छोरा आएर यो बाटो बनाएन भने मैले जानेको छु भनेर अनि रातारात पानी परेको बेला पिच गरेका हुन् कि त्यो चोकको बाटो, यताको त होइन चोकको।
अँ। अँ।
पानी त पऱ्यो यार। देख्ने बेलामा चाहिँ छड्के देखाएको थियौँ भने, ए यता देखाएको थियौँ भने अब हामीले यता देखिन्छ अब हेर है।
अँ।
ऊ आऊ पुम्दीकोट। अघि हामीले उताबाट हेर्दाखेरि उता देखिएको थियो, अहिले चाहिँ यता देखियो अगाडि त्यो पुम्दीकोट।
अँ, अहिले चाहिँ पानी चाहिँ ठुलै पऱ्यो यार। हजुर, के भन्नुभएको? बोल्यो। अँ। अब डेभिस फल यहीँ हो। माइक यता भित्र हाल्छु ल। डेभिस फल चाहिँ यता पारिपट्टि भइहाल्यो होइन। डेभिस फलको ठ्याक्क अपोजिट साइडमा चाहिँ गुप्तेश्वर गुफा छ। यो चाहिँ गुप्तेश्वर गुफा हो। डेभिस फल यो नै हो। रेनकोट लगाउने यहीँबाट? ल ल, हामी रेनकोट लाउन झऱ्यो यहाँ। ल ल ल, अच्छो। अनि ल पोखराको रेनकोट यही हो होइन दाइ? हजुरले दुइटा बोक्नुहुन्छ, मेरो त माथिको मात्रै। अनि हो, मेरो त माथिको मात्रै हो होला। होइन, पर्दैन पर्दैन। कहाँबाट हो?
ए ठ्याक्कै यता पो हो। ल ल, अड्कियो त। यति मात्रै हो। कस्तो अप्ठ्यारो भएको हेर्न। चस्मा फुकाल्नु भएको? ए लाग्यो छैन। बसौँ ल। 10को एक्जाम हो आज। हो, सक्यो छैन।
यति गरेर हिँड्छु, सेफ्टी भयो क्या अब।
अनि ल फेरि लाग्यो है।
कुम्दिकोटको यात्रामा।
अनि
ल हाम्रो चाहिँ पुम्दीकोट जाने तिनवटा बाटो छ। पुम्दीकोट जाने तिनवटा बाटो छ। एउटा भनेको यो भयो, दुईवटा भनेको अझ उता छ। यहाँबाट उता भनेको चाहिँ स्याङ्जा, वालिङ, बुटोल जाने भयो। अब हामी चाहिँ यताबाट राइट लगाएर उकालोमा उक्लिन्छ। अब यो कम्तीमा पनि 15 मिनट जति लाग्छ टोटलमा। 15 मिनटको अन्तरालमा हामी चाहिँ पुम्दीकोट पुगिन्छ। उता
यही हो पोखराको भ्यू पानी पर्दाखेरिको। फेवातालहरू मजाले देखिन्छ होइन?
हेर्दाहरू मजाले देखिन्छ, तर आज क्या थाहा।
वे टु स्टुपा है पुम्दीकोट त्यही हो।
त्यो पनि बाटोमै पर्छ क्या।
ल है स्टुपा यही माथि छ, बाटो यही हो। पहिला सानोमा हुँदाखेरि के ए स्कुलहरूदेखि घुमाउन लान्छ नि त, हामीलाई कहाँ लान्थेन। यही पार्किङ हो। अहिले चाहिँ पार्किङ चेन्ज भइरहेछ, पिच भइरहेछ अहिले चाहिँ। यहाँदेखि माथि चढेर जाने, यहीँ माथि छ। हिँड्ने बाटो चाहिँ उता सिँढी। पोखराको भ्यू, पुम्दीकोट यहाँ माथि छ। अब के के हुन्छ होइन, बाटोमा हेर्दै गरौँला। त्यसको पानी चाहिँ खासै ठुलो परेको चाहिँ छैन अहिले चाहिँ, यही हो। अनि अहिले चाहिँ होटेलहरू चाहिँ नयाँ नयाँ यति धेरै खोलिएछ।
यहाँबाट दामी देखिन्छ कि देऊ, यहाँबाट सही देखिन्छ कि।
ताल पहिला एकचोटि हिँडेर उता गएको थिएँ, उता गएर फोटो खिचेको थिएँ कि।
जाऊ है, अहिले आउने बेला आएर पसन्द।
यो चाहिँ सरङकोट।
पानी
त्यही हावाले खासै केही सुनेको छैन होला। अलिकति माथि गएर अब हेर्ने हेर्ने लागेको भ्यूहरू देखाउँछु। त्यही यस्तै दिउँ। आइपुग्यो हामी यहाँ मन्दिर। यहाँबाट त्यो चाहिँ तलको लेक भयो। लेक साइड पामे त्यहाँ अस्ति नै म गएको थिएँ। कहाँ जानुभयो चाहिँ? चाइनिज गुम्बा उहाँ होइन? यहाँ चाइनिज गुम्बा।
क्यामेरा स्यामेरा ल्याएको कामै लागेन, पानी पर्छ, मौसम पनि खासै देखियो।
हुप्प भएको होइन?
पानी पऱ्यो कि
अनि
जल्दी ले लो, जल्दी ले लो, जल्दी ले लो।
यही हो।
ल
मेरो साथीहरू
हामी फर्क्यो अब।
भिडियो।
हामी अब फर्किन लाग्यो।
यहाँ त बाइकलाई होइन मान्छेलाई पनि यहीँ ब्रेक लाउन गाह्रो भयो। आइसक्रिम खाने भयो त्यहाँ है, आइसक्रिम खाने भयो त्यहाँ। सबै के के।
सबै ल्यायो। ओह्रालो छ है, डेन्जर ओह्रालो छ। पार्किङ यहीँनिर थियो। ए अब बाटोमा के के हुन्छ भेट्दै गरौँ ल त।